नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकको पछिल्लो राजनीतिक अवस्था, देशको मानवाधिकार आन्दोलनको अवस्था र अन्य समसामयिक विषयमा आज हामी छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक, वरिष्ठ मानवाधिकार कर्मी गौरी प्रधान। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ हालचाल?
अब देशको परिस्थिति अवलोकन र विश्लेषण गर्ने, अध्ययन गर्ने हैन, चिन्ता लाग्छ हैन, त्यही विषयमा घोत्लिने कामहरू गर्छु।
अनि देशको परिस्थितिलाई हेर्दाखेरि, अवलोकन गर्दा, अध्ययन गर्दा कस्तो पाउनुभएको छ?
गम्भीर छ, सजिलो छैन। एउटा हिजोको परिस्थिति एउटा राजनैतिक क्षेत्रमा मूलभूत कुराहरूमा, संवैधानिक कुराहरूमा, राजनीतिक कुराहरूमा थुप्रै विवादको बावजुद पनि सहमति थियो। यसका आत्मा भन्छ नि, एसेन्सलाई जोगाउनु पर्दछ, राष्ट्रलाई जोगाउनु पर्दछ, संविधानलाई जोगाउनु पर्दछ, लोकतान्त्रिक विधि पद्धतिलाई जोगाउनु पर्दछ भन्ने विषयमा अरू कुराहरूमा विवादहरू, अन्तर्विरोधहरू, मतभेदहरू भए तापनि यी मूलभूत कुराहरूमा चाहिँ सहमतिको संस्कार पनि थियो। र आज चाहिँ त्यो भत्किने हो कि, त्यो रहिरहने हो कि, त्यो कता जाने हो, दिशाविहीन पो हुने हो कि भन्ने परिस्थिति विद्यमान भएकोले विवेक भएका सबै मानिसहरू, चेतना भएका सबै मानिसहरू, देशलाई माया गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध भएकाहरू सबैलाई एउटा चिन्ताको विषय त जगजाहेर छ जस्तो लाग्छ।
जस्तो यो सहमतिको संस्कार कमजोर हुँदै गएको हो,
मलाई त्यस्तो लाग्छ। मैले अघि नै यहाँलाई निवेदन गरेँ, त्यो बेलामा पनि लोकतान्त्रिक दल भनौँ न, प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस र वामपन्थीहरूको बिचमा प्रशस्त अन्तर्विरोधहरू हुने गर्दथ्यो। प्रजातान्त्रिक प्रक्रियाकै सन्दर्भमा अर्थतन्त्रलाई कसरी अगाडि लाने भन्ने सम्बन्धमा, देश विकासका अवधारणाहरूका विषयमा लगायतका विषय वामपन्थीहरूकै बिचमा पनि प्रशस्त अन्तर्विरोधहरू हुने गर्दथ्यो। तर त्यसको बावजुद पनि राष्ट्रियता, समाजवाद र लोकतन्त्र जस्तो विषयवस्तुहरूमा चाहिँ उहाँहरूले लडेर सङ्घर्ष गरेर लिएर आएको र कतिपय अवस्थामा साझा अभियान चलाएर संयुक्त जनआन्दोलनको माध्यमबाट स्थापित गरेको व्यवस्था भएकोले त्यसलाई असर पर्ला कि भन्ने चिन्ता चाहिँ जाहेर भएको जस्तो देखिन्थ्यो। त्यसबेला पनि प्रशस्त अन्तर्विरोधहरू नभएका होइनन्, तर अहिले चाहिँ चिन्ता के भने अब कति गम्भीर कुराहरू त्यो देखिन्छ लेखहरूमा पनि, टिप्पणीहरूमा पनि, देशै रहन्छ कि रहँदैन, संविधानै रहन्छ कि रहँदैन, लोकतन्त्रै रहन्छ कि रहँदैन भने जसको निम्ति यता सयौँ वर्ष, 70-80 वर्ष लडेर जनताले स्थापित गरेको जुन व्यवस्था हो, जुन एउटा अहिलेको परिस्थिति हो, त्यो भत्केला बिग्रिएला भन्ने चिन्ता त छँदैछ। त्यहाँभित्रका लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, समाजवादको नाममा, गणतन्त्रको नाममा भएका थुप्रै कमी कमजोरीहरू हामीले पनि नदेखेका होइनौँ। त्यहाँ पनि थुप्रै असन्तुष्टहरू थियो, तर त्यसको बावजुद पनि यति कुराहरू यो आत्मालाई चाहिँ जोगाउनु पर्दछ राष्ट्रमा भन्ने चाहिँ त्यो भावना एकदमै उठेको अवस्था, जागरुक अवस्था थियो भने अहिले त्यसैमा अप्ठ्यारो भएको हो कि त्यही परिस्थिति रहला कि र नरहला भन्ने चिन्ता जाहेर हुँदाखेरि र राष्ट्रिय अन्तर्राष्ट्रिय चासोहरू जुन कुनै स्वाभाविक भएको र कुनै अस्वाभाविक भएको र देशको असाध्यै महत्त्वपूर्ण संवेदनशील क्षेत्रहरूमा चाहिँ यो हस्तक्षेपहरू भइरहेको हो कि भन्ने कुराले देशको एउटा अस्तित्व र सार्वभौम सत्ताकै विषयवस्तु पनि एउटा गम्भीर चासोको विषय भइराखेको भएकोले यो सर्वसाधारण सबैलाई ऊ नेपाल र नेपालीको सहअस्तित्वको जुन विषय छ त्यसको पुनर्निर्माणको प्रक्रिया, सशक्तिकरणको प्रक्रिया होइन, त्यो कुराहरूमा राजनीतिक पार्टीहरू अब नयाँ पुरानो सबै छन्, उहाँहरूको बिचमा विरोधहरू छन्, अन्तर्विरोधहरू छन्, कतिपय सैद्धान्तिक कुराहरू नरहला, तर देश रहनु पर्दछ। कुनै पनि हालमा राष्ट्र र राष्ट्रियता जोगाउनु पर्दछ, सार्वभौमसत्ता जोगाउनु पर्दछ भन्ने कुराहरूमा चाहिँ उहाँहरूको बिचमा सहमति, एउटै टेबलमा बसेर छलफल भएको होइन, वार्ता भएको त्यस्तो चाहिँ सुनिएन।
अहिले पछिल्लो समय विगतका जिम्मेवार राजनीतिक दलहरू जो बहुदल ल्याए, गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, आन्दोलन गरेर ल्याए, पछिल्लो समय जसले जनअपेक्षा अनुसार काम गर्न सकेनन् त्यसको विद्रोह, निराशा विस्फोट भयो जेएनजी मार्फत।
हजुर, आन्दोलन, हजुर,
र त्यो निर्वाचनले त्यो विस्फोट, त्यो निराशालाई मतदान मार्फत झापड दिए। त्यो झापड दिइसकेपछि दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै छ, चलिरहेको छ। तर ती राजनीतिक दलसँग कुनै संवाद, यहाँले सङ्केत गर्न खोज्नुभयो त्यही होला, संवाद केही पनि छैन, जसले गर्दा कतै यो संविधान देश नै खतरामा हो कि भन्ने विश्लेषण जुन गर्नुभयो नि, संवाद नहुँदैमा देश र संविधानै खतरामा पर्ने सम्भावना हुन्छ।
हो, त्यसलाई तत्कालै त्यो परिस्थिति आइहाल्छ भन्ने पनि होइन। अघि नै यहाँले भन्नुभयो कि जेनजी आन्दोलन र त्यस पछाडि भएको 6 महिना पछाडि भएको फागुन 21 मा भएको निर्वाचनले जुन परिस्थिति खडा गर्यो त्यसले चाहिँ पुराना राजनीतिक दलहरू, लोकतान्त्रिक गणतान्त्रिक जे भनौँ, ती राजनीतिक दलहरूप्रति जनताको निराशा व्यक्त भएको चाहिँ देखियो। त्यो उहाँहरूले पनि थुप्रै कमी कमजोरीहरू गरेको रहेछ भन्ने चाहिँ मूलत युवा पुस्ताहरूमा, नवयुवा पुस्ताहरूमा त्यो परेको छाप स्पष्ट रूपमा निर्वाचनमा त्यो प्रमाणित नै भयो। अब निर्वाचन त एउटा आवधिक कुरा हो। हेर्नुहोस्, हिजो पनि दुई तिहाईको नजिकमा बहुमतमा पुगेका कतिपय राजनैतिक दलहरू होइन 9 महिना नटिकेका उदाहरणहरू पनि छन्, होइन 2 वर्ष नटिकेका उदाहरणहरू पनि छन्। र अहिले पनि देखिन्छ तपाईँले हिजो जसले वर्तमान सरकारलाई भोट दिएको थिए, जेनजी नै भनौँ, जेनजी आन्दोलनकै कार्यकर्ताहरूले पनि समय समयमा आफ्ना विचारहरू व्यक्त गरेको देख्दाखेरि त्यहाँ निराशाको बादल मडारिसकेको देखिन्छ। र त्यो सरकार आउँदैमा सरकारले सम्पूर्ण कुराहरू एउटा जादु जस्तो परिवर्तन गर्न सक्ने अवस्था पनि छैन। सरकारले दिने भनेको एउटा विश्वास हो, एउटा आधार हो, एउटा भरोसा हो र त्यसको निम्ति समय लाग्दछ। सरकारले अब दुई तिहाई के पूर्णै बहुमत सम्पूर्ण सिटै कब्जा गरे तापनि देशको अहिलेको परिस्थिति अनुसार तपाईँले राष्ट्रिय सहमति निर्माण गर्न सकेन। पुराना राजनीतिक दलहरू पनि राणा शासन विरुद्ध लडेको, पञ्चायत विरुद्ध लडेको, होइन, अनेकन एउटा सङ्घर्षको इतिहास बोकेको पार्टीहरू हुन्। उहाँहरूले थुप्रै गल्ती कमजोरीहरू गर्नुभएको छ, उहाँहरूले पनि त्यो विश्लेषण गरेन, सही ठाउँमा अगाडि आएन र अहिलेकै राजनीतिक दल अर्थात् अहिलेको सरकारको जेनजीकै यो आन्दोलनको प्रक्रिया उहाँहरूले गरिराख्नु भएकै आधारमा त्यस्तो विरोध मात्र जन्मायो भने परिस्थिति त झनै अन्यल र एउटा मडारिएको अवस्था देखिन्छ। त्यसकारण मेरो एउटा राज्य सरकार सञ्चालन गर्ने राजनीतिक दल सबभन्दा जिम्मेवार हो। उहाँहरूले चाहिँ अहिले पछिल्लो चरणमा एक दुईवटा संवादहरू पनि भएको भन्ने पनि सुनियो, होइन। तर त्यो राजनीतिक दल देशको सबभन्दा ठुलो राजनीतिक दल र त्यसले बनाएको सरकार, प्रधानमन्त्री, उहाँहरूको जिम्मेवारी हो कि सबैलाई समेटेर लिएर जाने, प्रतिशोधको राजनीति होइन। त्यसमा चाहिँ गलत कुरालाई गलतै भन्न सक्नुपर्दछ। विगतमा गरेका कमी कमजोरी, भ्रष्टाचार, अन्याय, मानवाधिकार उल्लङ्घन लगायतका विषयवस्तुहरू छ भने त्यसलाई ड्यु प्रोसेस, कानुनी प्रक्रिया अनुसार रुल अफ लको आधारमा अगाडि बढाएर जान त पर्छ नै, किनभने त्यो जनताको भावना पनि हो। तर त्यसको अर्थ चाहिँ महत्त्वपूर्ण विषय, संविधान जस्तो विषय, राष्ट्रियता जस्तो विषय, होइन, एउटा राष्ट्रिय संरचना जस्तो विषयवस्तुहरू चाहिँ सबै राजनीतिक दलहरूको वार्ता, संवाद, सहमति, गोलमेज सम्मेलन यस्ता कुराहरूलाई अगाडि बढाउन सक्यो भने यो राज्य सरकार र प्रमुख राजनीतिक दल अहिलेको उहाँहरूकै हितको पक्षमा पनि हो जस्तो मलाई लाग्दछ। त्यो संस्कार चाहिँ विकास गर्नुपर्दछ।
त्यही त विगतमा परिवर्तन भयो नि, त्यो परिवर्तनका लागि राजनीतिक दल मात्रै होइन, नागरिक समाजको पनि ठुलो भूमिका थियो।
हजुर
नागरिक समाज अग्रभागमा थियो। तपाईँ एउटा नागरिक समाजको अगुवा, मानवाधिकार आन्दोलनको एउटा मियो र यो राजनीतिलाई पनि सूक्ष्म ढङ्गले विश्लेषण गर्ने, किन विद्यार्थी आन्दोलनदेखि आउनु भएको व्यक्तित्व हुनुहुन्छ यहाँ।
हजुर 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 हजुर,
त्यो हेर्दाखेरि जुन त्यो मानवाधिकार आन्दोलन पनि कता कता हराएको, नागरिक समाजको भूमिका पनि कता कता हराएको जस्तो देखिन्छ हो।
तपाईँले सही भन्नुभयो। अहिले देशमा एउटा परिस्थिति के छ भने ब्ल्याक एन्ड व्हाइटको अवस्था छ, कि यो पक्ष कि त्यो पक्ष, बुझ्नु भएन? कि तपाईँ समर्थन गर्नुहोस् कि विरोध गर्नुहोस्। र नागरिक समाज भनेको चाहिँ स्वतन्त्रता, स्वायत्त, निष्पक्ष, समालोचनात्मक हिसाबबाट गल्ती कमजोरीलाई विश्लेषण गर्ने, राम्रो कुराहरूलाई समर्थन गर्ने, कमजोरीहरूलाई इन्डिकेसन गरिदिने, यो परिस्थितिबाट चाहिँ देश अगाडि बढ्नु पर्दछ। त्यसको अहिले तपाईँको महत्त्व छैन। अहिले तपाईँले अलिकति अहिलेको सरकारलाई विरोध गर्नुहोस्, खनिहाल्नुहुन्छ, अलिकति राजनीतिक पार्टीहरूलाई विरोध गर्नुहोस्, त्यहाँ खनिहाल्छन्, होइन?
पक्ष विपक्ष देखियो,
अब त्यो परिस्थिति कसले लिएर आयो त? त्यो किन यो निष्पक्ष कुराहरू, स्वतन्त्र कुराहरू किन सुन्न चाहिराखेका छैनन्? त्यो हिसाब यो वास्तवमा अहिलेको सरकारको मात्र दोषको कुराहरू होइन, त्यो विगतबाटै सुरु भएको संस्कार हो। त्यो अलिकति तपाईँले एउटा भनौँ न आलोचना सुन्न नचाहने, होइन, हामीले जे गरेका छौँ त्यही सही हो भन्ने जुन एउटा प्रवृत्ति केही लामो समयदेखि देखा पर्यो, नागरिक समाजलाई अलिकति दमन गर्ने, अलिकति पछाडि पार्ने, उनीहरूको भूमिकालाई अब 62 63मा तपाईँ हामीले थाहा नभएका कुरा हो र नेपालको राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीहरू दलहरू मिलेर जनतालाई आह्वान गर्दाखेरि 500 जना मान्छे जम्मा हुँदैन थियो बानेश्वरमा र तपाईँको बसन्तपुरमा। नागरिक समाजले सघाएको होइन, सबै नागरिक समाजले सघाएर उहाँहरूलाई स्थापित गरिदिएको होइन, अगाडि लागेको होइन।
केही समय त नागरिक समाजै अगाडि लाग्नु पर्यो,
र उहाँहरू सडकमा बसेर आन्दोलन गरेर तपाईँ अब तत्कालीन पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपालदेखि लिएर सबै सडकमा आएर बस्नुपर्ने अवस्था होइन र, होइन? त्यो बेलामा होइन यी राजनीतिक पार्टीहरूले देशको प्रजातन्त्र लोकतन्त्रको निम्ति त योगदान दिएका हुन्, उनीहरूले पनि जेल परेका हुन्, नेल भोगेका हुन्, उनीहरूलाई साथ दिनुपर्दछ, यिनीहरूले गल्ती गरेका छन्। हाम्रो धेरैचोटि वार्ता भएको थियो, हामीसँगै उहाँहरू आएर उहाँहरूले ल तपाईँहरूले सहयोग गर्नु पर्यो भन्नुभएको हो। हामीले धेरै आलोचना गरेका हौँ, तपाईँहरू सत्तामा पुगेपछि बिर्सिहाल्नुहुन्छ, फेरि अहिले अब तपाईँहरूले भोलि बिर्सँदैन भन्ने के ग्यारेन्टी भनेर हामीले सोधेकै हौँ उहाँहरूले। उहाँ होइन पछि त्यस्तै भयो हेर्नुहोस्, होइन अब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि सबै उहाँहरूले ल्याएको भन्ने बिर्सनु भयो।
नभन्दै पछि त्यस्तै भयो।
त्यत्रो 17-17 हजार मानिसहरू मारिएको अवस्थाबाट होइन, तत्कालको त्यो बेलाको अब सशस्त्र द्वन्द्व जनयुद्ध जे भन्छौँ हामीहरू, त्यो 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 राज्य र गैर राज्य पक्षलाई एक ठाउँमा ल्याएर शान्ति वार्ता सम्भव गराउने, विस्तृत शान्ति सम्झौता पुरा गर्ने, अन्तर्राष्ट्रिय रूपमा संसारभरि नै प्रशंसाको पात्र बनेको यो देश, ओहो यो देश तेस्रो पक्षको संलग्नता बिना जनरली संसारमा युद्ध भइसके पछाडि जहाँ पनि युनाइटेड नेसन र तेस्रो पक्ष संलग्न भएर यहाँ त यहीँको देशको नागरिक अगुवाहरूले पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना, डाक्टर मथुरा प्रसाद श्रेष्ठ, होइन, देवेन्द्र राज पाण्डे, उहाँहरू जस्ताको भूमिकालाई बिर्सनु भयो उहाँहरूले।
देवेन्द्रराज पाण्डे
अब त्यो यो अन्धविश्वासी जस्तो कुरा पनि होला, त्यो पाप लागेको पनि हो यो अलिकति,
होइन, एकदमै
होइन र?
तपाईँहरूले कुराकानी पनि गर्नुभयो, तपाईँहरू आफै त्यसमा सहभागी हुनुभयो र दलहरूलाई खबरदारी पनि गर्नुभयो, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ भन्नुभयो।
गरेको होइन र?
तर जब उहाँहरूले परिवर्तनपछि
तपाईँलाई थाहा छ तङ्गजी, यही अहिलेको संसद भएको ठाउँमा तपाईँको यो राष्ट्रिय गोलमेज सम्मेलन राजनीतिक पार्टीहरूसँग बसेर नागरिक समाजले गरेको, म आफै सञ्चालक थिएँ त्यो बेलामा, होइन? त्यो सबै गरेर उहाँले प्रतिबद्धता जाहेर गरेको होइन।
राजनीतिक पार्टीहरूको एउटा संस्कार के छ भने प्रतिबद्धता जाहेर गर्ने, त्यसलाई सजिलोसँग बिर्सिदिने, फेरि सम्झायो हामी प्रतिबद्ध छौँ भनिदिने, होइन, त्यसको चाहिँ अनुगमन नगर्ने, आफूले कति प्रगति गर्यौँ उहाँहरूले भन्न सक्नु पर्यो, हामीले गरेको प्रतिबद्धताहरूमा यति प्रगति भएको छ, यति कमी कमजोरी भएको छ, यो यसरी पुरा गर्दछौँ भन्ने। तर जम्मै सत्तामुखी भएको छ।
सत्तामुखी, सत्ताका लागि राजनीति, राजनीति सत्ताका लागि, जसका कारणले अहिले हामीले यो भोगिरहेछौँ।
सत्ताको अहिलेको
यति हुँदा पनि ती दलहरूमा रियलाइजेसन देखिँदैन। फेरि
अनि यो अहिलेको यो प्रतिशोधात्मक एउटा परिस्थिति अहिलेको सरकारले पनि सधैँभरि होइन आफ्नो रोड म्याप बनाएर अगाडि ल्याउनु पर्यो, आफ्नो गन्तव्य के हो, प्रक्रिया के हो, बाटो के हो, जोड्नी के हो भन्ने कुराहरू त्यहाँ पनि सधैँभरि त्यही 30 वर्षलाई गाली गरेर देखिन्छ होइन।
35 वर्ष के हेरेर बस्यौ भनेको छ,
के हेरेर बसेको भने अब 35 वर्षभित्र थुप्रै राम्रा कामहरू पनि भएका छन्, कमी कमजोरी पनि भएका छन्, भ्रष्टाचार पनि भएको होलान् होइन, त्यसलाई उहाँहरूले लेखाजोखा गर्नुहोस्।
थुप्रै राम्रा काम भएको छन्, प्रतिशोध नै भयो,
र अहिले पुरानाले पनि त्यही अब गाली गर्ने, त्यही सिंहदरबार जलायो, यो जलायो, त्यो जलायो भन्दैमा आफूलाई करेक्सन गर्न पनि लाग्नु पर्यो। त्यो जलाएको पनि त्यसको विश्लेषण त हुनु पर्यो, जम्मै कुराहरू हुनु पर्यो, सत्य तथ्य का एउटा प्रमाणित कुराहरू अगाडि आउनु पर्यो। तर पुराना राजनीतिक दलहरूले पनि जनताले यस्तो निराशा भोगेर उहाँहरूलाई पाठ सिकाइसक्यो, उहाँहरूले कसरी करेक्सन गर्दै हुनुहुन्छ आफूलाई, आफ्नो राजनैतिक यात्रालाई होइन, त्यहाँभित्रको आन्तरिक लोकतन्त्रको कुराहरू आइराखेको छ होइन, त्यहाँभित्र एउटा नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने कुराहरू आइराखेको छ, अनेकन कुराहरू आइरहेछ। त्यसमा त्यति छलफल भएको, त्यति बहस भएको त्यो देखिन्न, त्यो होइन देखिन्न त्यहाँ होइन।
आफ्नो अडान छोडेको देखिँदैन त्यहाँ पनि।
त्यो भएकोले यो रूपान्तरणलाई जनता र राष्ट्रको पक्षमा कसरी संस्थागत गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ हाम्रो चासो हो। तर यो चासोमा तपाईँले अघि राख्नुभयो नि, कसैलाई राम्रो कुराको प्रशंसा गर्नुपर्ने हुन्छ, नराम्रो कुराको विरोध गर्नुपर्ने हुन्छ। प्रशंसा मजाले सुन्नुहुन्छ, आलोचनामा भोलि गाली खाइहाल्नुपर्छ होइन, यति पनि छैन।
धैर्यता भन्ने त पटक्कै छैन। यति केही मात्रै भयो भने
र यो अहिलेको समाजको सबभन्दा खतरनाक ट्रेन्ड अहिले यो प्रवृत्ति सुरु भएको छ। तपाईँ हामी जिम्मेवार हौँ, यसलाई चाहिँ कसरी सकारात्मक रूपान्तरण गर्न सकिन्छ। यसले समाज भत्किन र बिग्रन धेरै बेर लाग्दैन, बनाउन समय लाग्छ। यो कुरा गम्भीर हो जस्तो मलाई लाग्छ।
जसरी अहिले पछिल्लो समय यहाँले सङ्केत पनि गर्नुभयो नि, के पनि कहीँ केही भयो भने अधैर्यता एकदमै, त्यो धैर्यताको बाँध यति टुटिएको छ, कहीँ पनि केही भयो एकदम आवेगमा आउने, गाली गर्नेले गाली गरेको छ, प्रशंसा गर्नेले गरेको छ, त्यो ल यसरी गरौँ भनेर बिचको बाटो कसैले भन्यो भने त्यो एउटा अब पहिला प्रतिगामी भनिन्थ्यो, अहिले प्रतिगामी त भनिँदैन, तर त्यो
त्यो अहिले होइन होइन, कहाँ लगेर जोड्नु पर्ने हो, जोडिहाल्ने हुन्छ।
जोडिहाल्ने त्यस्तो खालको अधैर्यताले यो मुलुक कहाँ जाने हो भन्ने।
पर सबभन्दा ठुलो कुरा निराशाको बादल छ। त्यो समाज विकासको निम्ति, राष्ट्र विकासको निम्ति त्यसको लागत असाध्यै गम्भीर छ। अहिले हामीले हाम्रो देशमा जुन खालको प्रवृत्तिहरू देखिराखेको छ, हामी उत्पादनमा कुराहरू, उत्पादन बढाउनु पर्ने कुराहरू गर्दछौँ, वैदेशिक व्यापारका कुराहरू गर्दछौँ, लगानीका कुराहरू गर्दछौँ, यी सबै कुराहरू। तर नदेखिने एउटा कुरा के छ भने निराशाको लागत जनतामा, युवा पङ्क्तिहरूमा, मूलत युवा पङ्क्तिहरूमा देखिएको निराशाको लागत, जुन कुरा उसले उत्पादनमा, सृजनशीलतामा, देशको विकासमा लगानी गर्नुपर्ने हो, ऊ चिन्तित छ, ऊ निराशा छ, उसलाई विश्वास छैन। यसको लागत, यो कस्ट अफ डिप्रेसन असाध्यै गम्भीर हो र त्यो देशको निम्ति खतरनाक हो। अब यो कसले कसरी तपाईँ हामीले यतातिर ध्यान दिएर अध्ययन गर्न जरुरी छ। तपाईँको एयरपोर्टमा देखेको घुइँचो पनि त्यो निराशा हो। यहाँ आएको अघि तपाईँ हामीले भनेको जुन प्रवृत्तिहरू देखा परेको छ, रियाक्सन हुने तुरुन्तै होइन, त्यो पनि निराशा हो होइन। यहाँ सुन्ने धैर्यतै नहुने, होइन, बुद्धको देश हामीहरू सुन्ने धैर्यतै छैन, त्यो पनि निराशा हो। यहाँ अहिले भएको आत्मदाहहरूका कति प्रवृत्तिहरू छन्, त्यो पनि निराशा हो, होइन। यी सबै निराशाको लागत चाहिँ त्यो देशको निम्ति असाध्यै गम्भीर हो। बरु युद्ध भयो भने मान्छेहरू युद्धमा लाग्छन्, हिँड्छन्, देश जोगाउनु पर्यो हुन्छन्, तर युद्धको पनि गलत खालको युद्धको परिणामहरूले हामीले देखिसकेका छौँ विगतमा, त्यसको लागत पनि भारी पर्दछ। अहिले निराशा त्यो देशको सम्पूर्ण बजेटभन्दा पनि ठुलो ठुलो नोक्सानी हो। त्यो निराशालाई आशामा, विश्वासमा, भरोसामा रूपान्तरण गर्ने महत्त्वपूर्ण कुरा हो। त्यो सरकारको दायित्व हो, त्यो राजनैतिक पार्टीहरूको दायित्व, त्यो तपाईँ हामी जस्तो नागरिक समाजको पनि दायित्व हो। मेरो चिन्ता त्यसमा छ टङ्कजी। अहिले
त्यही त निराशा र आक्रोशले यो स्थिति आयो। वास्तवमा विगतमा 50 वर्ष सङ्घर्ष गरेर जेल जीवन सबै गरेर परिवर्तन गरे ती नेताहरूले, तिनलाई स्यालुट गर्नुपर्छ। तर पछिल्लो समय उनीहरूले परिवर्तन अनुसार काम गर्न नसकेका कारणले निराशामा परिणत भयो। त्यो निराशामा परिणत भएको कारणले हामी आन्दोलन नगरिकन यो ठाउँमा आयौँ भन्ने कुरा ती अहिले सत्तामा हुने झन्डै दुई तिहाई ल्याएर संसदमा रहेका दललाई, रहेको दलले त्यो सोच्नु त पर्ने हो नि त। भाषणमा त रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो हामी आन्दोलन नगरे पनि निराशा जनताको आक्रोशले हामी आएका हौँ, हामीलाई ठुलो जिम्मेवारी छ भनेर भन्नुभयो।
भन्नुभयो,
तर काम व्यवहार त्यो अनुसार भएको जस्तो भएन।
त्यसको सम्बोधनहरू चाहिँ आशालाग्दो भइरहेको छैन। त्यो चाहिँ सबैले देखिरहेछ अहिले। मैले अघि नै भने, जुन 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 यो नवयुवा पुस्ताहरूले समर्थन गरेको छ उहाँहरूको पनि निराशाहरू व्यक्त भएको देखिन्छ अहिले, छताछुल्लो भएर पोखिएको देखिन्छ, होइन। त्यो भएकोले त्यो राष्ट्र र देशको निम्ति, जनताको निम्ति, त्यो सरकारको निम्ति मात्र होइन, सरकार त आज छ भोलि नहोला, अर्को आउला, तर देशको निम्ति चाहिँ त्यो असाध्यै खतरनाक जोखिमपूर्ण कुरा हो। त्यो त्यसलाई जोगाउनु पर्दछ।
अब यो जोखिमलाई जोगाउनका लागि गर्नुपर्छ कि
मेरो विचारमा त सबभन्दा महत्त्वपूर्ण कुरा संवाद हो। राजनीतिक दलहरूको बिचमा जति अप्ठ्यारोहरू छन्, जति शत्रुतापूर्ण कुराहरू छ, त्यो एक ठाउँमा होला, त्यो सत्तामा चढ्ने बेलामा त्यो कुराहरू हुन्छ त्यो, तर जिम्मेवार राजनीतिक दलहरूको काम चाहिँ संवाद हो, प्रतिशोध होइन। जसले भोगेको, हिजो नराम्रो काम गरेको छ, भ्रष्टाचार गरेको छ, अन्याय गरेको छ, तिनीहरूलाई ड्यु प्रोसेसबाट कारबाहीको प्रक्रियाहरूमा अगाडि लानुपर्दछ। त्यसलाई ट्रान्सप्यारेन्ट प्रक्रियाले त्यो न्यायपूर्ण गतिविधिहरूलाई बढाउनु पर्दछ। तर मेरो हम्बल रिक्वेस्ट चाहिँ के हो भने, खास गरी वर्तमान सरकार र देशको सबभन्दा ठुलो पार्टीलाई संवादको वातावरण निर्माण गर्नुपर्दछ। संवाद भनेको प्रतिशोधबाट आउँदैन र जो सबभन्दा बेसी जिम्मेवार छ ऊ अलिकति झुक्न जरुरी छ, ऊ जानु पर्दछ, उसले बोलाउनु पर्दछ। उसले अहिले तपाईँको अहिले भर्खरै मैले एउटा पूर्व प्रधानमन्त्री देशको ठुलै राजनीतिक पार्टीको अध्यक्षले संयोजकले भनेको सुने, होइन, अब 4-5 लाख मान्छे जम्मा गरौँ, 1-1 लाख त्यहाँ गरौँ, यो सरकार त एकै रातमा ढल्दो रहेछ भनेर।
त्यो त निकास होइन।
त्यो निकास हो र त्यो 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 सिकाइ हो र त्यो त्यो जेनजी आन्दोलनको शिक्षा हामीले त्यसरी लिने हो र, होइन?
अझै पनि
एकातिर त्यत्रो एउटा अनुभवी पार्टीहरूमा त्यस्तो कुराहरू छ, जेनजीकै तरिकाले अप्नाउनु पर्ने रहेछ सत्तामा जान भनेर, होइन? अब यतातिर पनि होइन, पुरानोहरूलाई पुरै तपाईँको दुत्कारेर त्यसलाई बाइपास गरेर नयाँ निर्माण त हुँदैन नि।
त्यही त, अब एउटा पार्टीको अध्यक्ष 10 वर्ष जनयुद्ध लडेका मान्छे, नेतृत्व गरेका मान्छेको शब्द त्यस्ता छन्। अर्को पुराना राजनीतिक दल जो जिम्मेवार छन् अहिले पनि, काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी लगायतका ती दलहरूले त्यो हामीले गरेको गल्तीका कारणले यो अवस्था आयो, अब हामीले पार्टीमा पनि त्यही त पार्टीमा पुनर्गठन गरेर जे जनताले चाहेका छन् त्यो अनुसार जाउँ भन्ने पनि देखिएन।
त्यो महसुस आभासै छैन टङ्कजी, होइन? होइन, सबै पार्टीहरूमा एक खालको नेतृत्वको द्वन्द्व छँदैछ, होइन? त्यो हिजोको गल्ती कमजोरीले उहाँहरू पाखा पारिसकेको छ। अझै पनि एउटा कुनै न कुनै तरिकाले आन्दोलन गर्नुपर्दछ, फेरि सत्तामा आइन्छ भन्ने बाहेक केही पनि छैन भने यो देशको तपाईँको दिगो विकास, शान्तिको कुराहरू, लोकतन्त्रलाई संस्थागत गर्ने, राष्ट्रियतालाई समृद्ध गर्ने कहाँ छ त त्यो अहिले?
त्यही छ।
त्यसकारण यो चिन्ताको विषय हो। यसले निराशा ल्याएको छ, निराशाले तपाईँको आक्रोश पनि ल्याएको छ, होइन? यहाँ अब अझै थप द्वन्द्वहरूको सम्भावनाहरू पो देखियो त।
झन् खतरा। जस्तो भनौँ न, हिजो ती नेताहरूलाई, राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर संवाद गरेर आन्दोलनलाई अगाडि बढाउन भूमिका खेल्ने, अघि यहाँले भन्नुभयो नि, पद्मरत्न तुलाधर, दमन्ना ढुङ्गाना, देवेन्द्रराज पाण्डे, मथुरा प्रसाद श्रेष्ठ जस्ता व्यक्तित्वहरू अहिले हुनुहुन्न।
देवेन्द्रराज पाण्डे, मथुरा प्रसाद श्रेष्ठ
वास्तवमा उहाँहरूको श्राप पनि लागेको भन्छन्। उहाँहरू जाने बेलामा पनि चिन्तै चिन्ताले जानुभयो।
चिन्ता भएन त?
हामीले जे गऱ्यौँ, जे गर्न खोजेका थियौँ, जेका लागि परिवर्तन ल्यायौँ, त्यो परिवर्तनको अनुभूति हुन सकेन भनेर जाने बेलासम्म पनि पद्मरत्न तुलाधर, दमन्ना ढुङ्गाना सबै रोएर जानु पर्यो।
हजुर भन्नु, सबै रोएर जानु पर्यो उहाँहरू
त्यो रोएको आँसु लागेको त लागेकै हो।
त, सराप लागेको,
उहाँहरूलाई सँगसँगै साथमा दिने, तपाईँहरू पछाडि पछाडि लाएर उहाँहरूलाई अगाडि सँगसँगै हिँड्नुभएका व्यक्तित्वहरू केही हुनुहुन्छ, गौरी प्रधान लगायतका केही व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ।
हामी त सँगसँगै हो नि।
अब यो मुलुक सङ्कटमा परेको बेला, संविधान खतरामा परेको बेला, गणतन्त्र खतरामा परेको बेला अब कसरी जानुपर्छ त भनेर तपाईँहरू पनि केही भूमिका खेल्नुपर्ने
अनि स्पष्ट हो कि हाम्रो एउटा अब यो प्रचारमा ल्याउने कुराहरू भएन, तर कतिपय अवस्थामा हामीहरू सँगसँगै पनि बसिराखेका छौँ र यो विषयमा चिन्ता जाहेर गरिरहेका छौँ। हाम्रो भूमिका के गर्नु, अब तपाईँहरूलाई पनि यो एकैचोटि सडकमा दुईवटा ब्यानर लिएर उभिँदाखेरि सबैले देखिने भयो, होइन? त्यो चाहिँ एउटा खालको चलन भयो त्यो। तर चिन्ता त लागेको छ नि, यही देशका मानिस हौँ हामीले पनि लामो समयदेखि, हाम्रो पनि त 30-40 वर्ष बितिसकेछ त यो आन्दोलनमा, होइन?
हो नि।
त्यस कारण चिन्ता जाहेर छ, हामी सँगै बसिरहेछौँ, कुरा भइरहेछ। र केही दिन अगाडि मात्र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि हामीले राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर पूर्व आयुक्तहरू सबै मिलेर त्यहाँ पुगेर अध्यक्षज्यूको ध्यान आकृष्ट गऱ्यौँ। 29 पेजको प्रतिवेदन तपाईँहरूले ल्याउनु भयो। त्यो प्रतिवेदनका सकारात्मक पक्ष पनि देख्यौँ, थुप्रै कमजोरीहरू पनि देख्यौँ, होइन? र राष्ट्रिय मानवाधिकार आयोगको भूमिका हिजो पो राष्ट्रिय मानवाधिकार आयोग थिएन र हामी व्यक्ति व्यक्ति पनि मानवाधिकार भनेर द्वन्द्वको कालमा तपाईँ हामीले कुन चाहिँ ठाउँ पुगेनौँ होला, त्यो ठाउँ होइन, सबै ठाउँ पुगेर
सबै ठाउँ पुग्नुभयो। तर अहिले साँच्चै भन्नुहुन्छ भने तपाईँ त आयोगमा पनि बस्नुभएको व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोग आयोग जस्तो पनि भएन भन्ने छ।
हजुर हो। होइन, यो त अब आम जनताको सरकारको विषयवस्तुहरू भयो। राष्ट्रिय मानवाधिकार आफैमा पनि उहाँहरूको बिचमा कन्ट्राडिक्सन रहेका कुराहरू, एकजना जसले यो जेनजी आन्दोलनको विषयमा अध्ययन अनुसन्धान छानबिन गर्नुभयो, उहाँले 600 पेजको रिपोर्ट तयार गर्नुभयो, होइन? राष्ट्रिय मानव अधिकार आयोगले त्यसलाई 29 पेजको मात्र स्वामित्व ग्रहण गर्यो, होइन? र हामी भन्न गएका थियौँ त्यो 600 पेज चाहिँ सार्वजनिक गर्नु पर्यो, त्यहाँ थुप्रै कुराहरू उल्लेख भएका हुन्छन् र अध्यक्षज्यूले भन्नुभयो हामी अहिले त्यो सम्पूर्णलाई स्वामित्व ग्रहण गरेका छैनौँ, यो 29 पेजका कुरा तपाईँहरूलाई अगाडि ल्याइसक्यौँ, संसदमा गएर पनि हामीले बोलिसक्यौँ यहाँ। तर त्यहाँ त्यही 29 पेजमा पनि थुप्रै गम्भीर कुराहरू उठेका छन्, केही सकारात्मक छन् जुन हिसाबबाट उहाँले अध्ययन अनुसन्धानहरू गर्नुभएको छ, तर जुन किसिमको त्यसमा सिफारिसहरू छन्, होइन, एकपक्षीय देखियो भन्ने पनि छन् र भूत प्रभावी कानुन बनाएर कारवाही गर्नुपर्ने लगायतका त्यो अन्तर्राष्ट्रिय कानुनसँग संविधानसँग पनि बाजिएका कुराहरू पनि त्यहाँ आएको छन्।
कतिपय कुरा एकपक्षीय देखियो भन्ने नै छ नि प्रष्ट रूपमा।
त्यो भएकोले तपाईँले भने जस्तो चिन्ता नभएको होइन। र यो अघि यो जोडेको पनि हो कि त्यो निराशाको एउटा अवसर नागरिक समाजमा पनि छ। धेरैचोटि उठ्यो, धेरैचोटि भनियो, होइन, प्रतिबद्धता जाहेर गर्नुहुन्छ, सत्तामा पुगेको भोलिपल्ट त बिर्सनुहुन्छ, वास्तै गर्नुहुन्न। देशको कतिपय संवेदनशील सवालहरूमा सरकारको एउटा बाध्यता पनि हामी बुझ्छौँ, तर बोलाएर छलफल गर्दाखेरि पनि ओहो हाम्रो सरकारले हामीलाई यो विषयमा चाहिँ सम्झेको रहेछ भन्ने त्यो परिस्थिति पनि हिजो खडा भएन, होइन? र अहिलेको सरकारलाई त्यसलाई चाहिँ सुधार्ने, करेक्सन गर्ने नागरिक समाजसँग छलफल गरेको मैले त आजसम्म उहाँहरूले 100 दिन पुरा गरिसक्नुभयो, यत्रो गम्भीर विषयवस्तुहरू छ, हामी नागरिक समाजलाई बोलाएर छलफल गरेको पनि देखिएन। बेसीमा के होला र त्यो नागरिक समाजले राम्रा कुराहरूको प्रशंसा गर्ला, होइन, कमजोरीका कुराहरूको आलोचना गर्दा यसो गर्नु पर्ला भन्ला, दुई चार शब्द कडै बोलेला, होइन। नागरिक समाज भनेको सरकारको पार्टनर पनि हो, प्रेसर ग्रुप पनि हो।
होइन? र सहयोग हाम्रो काम त सकारात्मकै काम कहानी होइन।
सरकारलाई सहयोगै गर्ने, तर त्यो सहयोगी भूमिका हो, सकारात्मक भूमिका निर्वाह गर्ने त्यो पक्षसँग पनि संवाद छैन, कुनै पक्षसँग पनि संवाद छैन।
होइन, त्यो अब म वर्तमान प्रधानमन्त्री लगायत सरकारलाई यो हाम्रो साझा चिन्ताको विषय भएकोले नागरिक समाजसँग पनि सँगै बसेर छलफल गर्ने एउटा वातावरण उहाँहरूले निर्माण गरिदियो भने यसले एउटा सकारात्मक सन्देश पनि जान सक्दछ।
अहिले मुलुकमा कता कता वैदेशिक हस्तक्षेप नदेखिने गरी भइरहेको भन्ने पनि छ।
अब त्यो चाहिँ ओपन सेक्रेट जस्तै भइसक्यो अब, होइन? यसलाई विश्लेषकहरूले भन्ने हो भने होइन, देशले जुन खालको अन्तर्राष्ट्रिय मूल्य मान्यता र हाम्रो भूराजनैतिक परिवेशको बिचमा सयौँ वर्षदेखि हामीले निर्माण गरेको जुन नीतिहरू थियो होइन, त्यो एउटा भ्यालु पनि हो। त्यो मूल्य मान्य हाम्रो परराष्ट्र नीतिको आफ्नो विशिष्ट किसिमको भ्यालु छ त्यो भूराजनैतिक परिस्थितिले गर्दाखेरि। त्यसमा तटस्थताको कुराहरू, असंलग्नताका कुराहरू होइन, लगायतका निष्पक्षताका कुराहरू लगायत विषयवस्तुहरू जुन पञ्चशीलमा आधारित जुन सिद्धान्तहरू छन् त्यो कुरामा अलिकति भूकम्प गएको हो कि अलिकति त्यहाँ क्षय भएको हो कि भन्ने कुराहरू चाहिँ छ त्यो।
सामान्य भूकम्प त पहिला पनि जाने गर्थ्यो, नगएको होइन, होइन, तर अहिले
हो, नगएको होइन। तर अहिले एउटा सरकारले के त्यसमा रिभ्यू गर्न खोजेको हो, के भन्दा फरक बाटो हिँड्न खोजेको हो कि पञ्चशीलको आधारमा नै हामीले आफ्नो सिद्धान्तलाई अगाडि बढ, यो कुरा विगतमा पनि सरकारले केही कमी कमजोरीहरू गरेको देखिन्छ त्यो होइन। अब त्यो विषय संसदमा पनि धेरैचोटि छलफल भइसकेको छ र राष्ट्रमा पनि त्यो छलफल भइसकेको छ। देशले खास गरी तपाईँको शक्तिशाली राष्ट्रहरूसँगको अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गर्दाखेरि त्यसमा संवेदनशील हुन जरुरी छ। जस्तो पछिल्लो चरणमा पनि सेनाको भूमिकाको बारेमा, प्रहरीको बारेमा होइन, राजनैतिक पार्टीहरूको भूमिकाको विषयवस्तु, उहाँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध र एउटा जुन खालको एउटा ट्यासिट किसिमको सम्बन्धहरू विकास भएको देखिन्छ र अन्तर्राष्ट्रिय चासो पनि यो हामीले भन्दा पनि हाम्रो एउटा खुबी के थियो भने नेपाल एउटा विशिष्ट किसिमको भूराजनीतिक अवस्थामा रहेको देश भएकोले यसमा शक्ति राष्ट्रहरूको चासो हुनु स्वाभाविक छ, स्वाभाविक छ त्यो, हिजो पनि त्यो त त्यसलाई सन्तुलन गर्न सक्ने चाहिँ हाम्रो विशिष्ट किसिमको क्षमता हो त्यो।
स्वाभाविक हो, हिजो पनि थियो, आज पनि छ, आज अलिक बढी हुँदैछ,
तर त्यसमा अलिक कमी कमजोरीहरू त्यो अब विदेशी छिमेकीदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा चासो व्यक्त गरेको, औपचारिक रूपमा व्यक्त गरेका कुराहरू अगाडि आइसकेको छ होइन।
आइसकेका छन्,
त्यसकारण हाम्रो देश चाहिँ कसैको निम्ति खेल मैदान हुनु हुँदैन, कसैको स्वार्थ पूर्ति गर्ने एउटा आधारभूमि हुनु हुँदैन भन्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय नीतिको महत्त्वपूर्ण पक्ष जुन छ, सिद्धान्त जुन छ, त्यो त्यसमा अलिकति खलबलीको क्षय भएको छ र सरकार र खास गरी परराष्ट्र सम्बन्धका विशेषज्ञहरूले पनि उठाइराखेका कुराहरू यो केही दिन अगाडि मात्र पनि हाम्रा पूर्व राजदूतहरूदेखि लिएर कतिपय विशेषज्ञहरूले उठाएको छ।
खलबलिएको छ।
त्यसमा सरकार र राजनैतिक पार्टीहरू गम्भीर हुन जरुरी छ।
जस्तो विश्लेषकहरू, बुद्धिजीवीहरूले के भन्दैछन् भने यो मुलुकमा फेरि अर्को ठुलो विद्रोह हुन्छ,
त्यो सङ्केत देखिन्छ टङ्कजी, त्यही मैले तपाईँले भनिहाल्नुभयो, प्रश्नमै आइसक्यो। हामीले के भोगेनौँ यो देशले राजनैतिक रूपमा? सशस्त्र द्वन्द्व भोगेनौँ कि होइन, जनआन्दोलन भोगेनौँ कि, अब हिजोको जस्तो जेन्जी आन्दोलन भोगेनौँ कि? यो जेन्जी आन्दोलनको बारेमा 2-3 वर्ष अगाडिदेखि नै प्रक्षेपण भइसकेको थियो। म आफैले लेखेको थिएँ, बङ्गलादेश पुगिसके पछाडि यो ट्रेन यसरी आउन सक्छ कि कतिपय राजनीतिक नेताहरूसँग यसको बारेमा छलफल पनि भएको हो होइन। ओ गौरीजी, तपाईँले राम्रो प्रक्षेपण गर्नुभएको छ, तर हाम्रो देशमा त्यो हुनेवाला छैन, हुँदै हुँदैन नि, यो कहाँ बङ्गलादेश हो र कहाँ श्रीलङ्का हो र हाम्रो भन्यो होइन, नदेखिने रहेछ।
हुँदैन। त्यो सत्तामा भएपछि केही पनि बाहिर देखिँदो रहन्छ क्या।
अब
अघिल्लो दिनसम्म जेएनजी विद्रोह हुनुभन्दा अघिल्लो दिनसम्म पनि देखेनन्।
र त्यो बिउ, त्यो द्वन्द्वको, थप द्वन्द्वको, गम्भीर द्वन्द्वको बिउहरू रोपिएका छन्। तपाईँको हुन्छ नि त्यो सशस्त्र द्वन्द्वको बेलामा त्यो बारुदे सुरुङ रोपेको हुन्छ नि, त्यो देखिन्न, तर कुनै पनि बेलामा त्यसलाई अलिकति छुन साथै त्यो यस्तो विस्फोट हुन्छ, फैलिएर आउँछ।
जरा फैलिरहेको हुन्छ, थोरै खन्ने बित्तिकै देखिन्छ,
र हाम्रो देशमा चाहिँ राजनीतिक क्षेत्रको विषयमा कुरा गर्ने हो भने राजनीतिक रूपमा बारुदी सुरुङहरू प्रशस्त छन् यहाँ, र त्यो कुनै पनि बेला त्यो जागरुक हुन सक्दछ।
अहिले पनि छन्, विस्फोट हुन सक्छ।
त्यो चाहिँ विचार गर्नुपर्दछ। त्यो सुरक्षा संवेदनशीलताको विषय पनि हो, राष्ट्रियताको संवेदनशीलताको विषय पनि हो। साँच्चीकै देश त्यो भन्न हुने शब्द चाहिँ होइन, तर भन्नेहरू भनिराखेका छन्, देश रहन्छ कि रहँदैन भन्ने जुन प्रश्न अगाडि आएको छ त्यसलाई एउटा भौगोलिक भूराजनीतिक दृष्टिकोणबाट यति जोखिमपूर्ण अवस्थाबाट पेलिएका छौँ हामीहरू, होइन? त्यो हिसाबबाट शक्ति राष्ट्रहरूको बिचमा सम्झौता भयो भने, उनीहरूकोमा बिचमा सहमति भयो भने सानो राष्ट्रहरूको अस्तित्वहरू गुम्न सक्दछ।
त्यही त संविधान संशोधनको कुरा भइरहेछ, तर संविधानै रहने या नरहने, गणतन्त्रै रहने नरहने, सङ्घीयता रहने नरहने भन्ने पनि प्रश्न छ।
होइन, संविधान पनि संशोधन हुनसक्छ, कानुन संशोधन हुनसक्छ, सबै हुन सक्दछ। तर यसमा चाहिँ एउटा तपाईँको बहुमतको आधारमा तपाईँको ती भनौँ न यो 3 दोबर हामीले प्राप्त गरेका छौँ, के भन्छ यसलाई, त्यो हिसाबबाट मात्र होइन, यो चाहिँ राजनीतिक संवाद हुन जरुरी छ।
उपलब्धि
मैले राजनीति यो अहिले जति धेरै यो खाडल बढिराखेको हुन्छ त्यति सङ्कटमा हुन्छ र यसको भूमिका चाहिँ वर्तमान सरकार र ठुलो राजनीतिक दलको भूमिका हो। उहाँहरूले नि सानोभन्दा सानो दलको पनि विचारहरू सुन्नुपर्दछ, कुराहरू सुन्नुपर्दछ, नागरिक समाजको सुन्नुपर्दछ, युवाहरूको सुन्नुपर्दछ, होइन? खालि कोठामा बसेर मात्र हुँदैन यो। हिजोका नेताहरू त्यो बम बम बोलेर कहिले नथाक्नेहरू, होइन, बोलेर बिग्रियो, अहिले बोलेर नभए बिग्ने हो कि भन्ने पनि चिन्ता भइसक्यो।
हिजो बढी बोलेर बिग्रे, अहिले बोल्दै नबोलेर बिग्रे,
तर हाम्रो काम सचेत गराउने हो, जागरुक गराउने हो, सम्भावना भएका कुराहरूलाई देखाइदिने हो। राजनीतिक पार्टीहरू आफू राजनीतिक पार्टी भइसके पछाडि त्यो जिम्मा पनि बोक्नु पर्दछ। जहाँसम्म तपाईँले नागरिक समाजलाई पनि इन्डिकेट गर्नुभयो, त्यसप्रति पनि हामी पनि गम्भीर हुन जरुरी छ।
यहाँहरू आन्तरिक रूपमा लाग्नु भएको छ।
हजुर हजुर हजुर।
मानवाधिकार आन्दोलनको अवस्था अहिले कस्तो छ संक्षेपमा भन्नुपर्दा?
होइन, मानव अधिकारको विषय असाध्यै जागरुक छ, यो विशाल कुराहरू हो। हिजो हामीले नागरिक र राजनीतिक हक अधिकारका विषयवस्तुमा आफूलाई, किनभने त्यहाँ बोल्ने, लेख्ने, प्रेस स्वतन्त्रता, सङ्गठन गर्ने कुनै पनि त्यस्तो आधारभूत मानव अधिकार, सिभिल एन्ड पोलिटिकल राइट्स नभएकोले त्यता केन्द्रित थियो। र अहिले त तपाईँको मानव अधिकारको विस्तृत स्वरूपहरू छन्। बाल, महिला, अपाङ्ग, यौनिक अल्पसङ्ख्यकदेखि लिएर वातावरणीय अधिकारका कुराहरू, सामाजिक आर्थिक सारा कुराहरू अगाडि आइरहेको भएकोले सचेत समूहहरू थुप्रै बनेका छन्, सयौँ छन् तिनीहरू। तर तिनीहरूलाई गोलोबन्द गरेर एउटा मानव अधिकारको राष्ट्रिय दिशा निर्धारण गर्न चाहिँ पर्दछ। र यसमा राष्ट्रिय मानव अधिकार आयोग लगायत, किनभने राष्ट्रिय मानव अधिकारलाई हामीले किन भन्दैछौँ भने त्यो राज्यले चाहेर दिएको संस्था होइन, त्यो होइन, जनताले, नागरिकले मानव अधिकार सङ्घर्ष गरेर लिएर आएको हो यो।
सङ्घर्षबाट आएको त्यो पनि सबैभन्दा बढी त मानवाधिकार क्षेत्र र नागरिक समाजको आन्दोलनबाट जन्मेको संस्था हो त्यो,
र त्यो संस्था चाहिँ सक्रिय हुनु पर्यो, त्यो संस्था जागरुक हुनु पर्यो। त्यो जागिर खाने ठाउँ मात्र होइन, त्यो साँच्चैकै नागरिक समाज र जनतासँग भिजेर गरिराख्नु पनि छ। कतिपय राम्रा कुराहरू पनि छन्, कमजोरीहरू पनि प्रशस्त देख्दछु।
तर जति हुनुपर्ने भएकै छैन।
छैन छैन।
त्यही भएर मैले भने नि होइन, राष्ट्रिय मानवाधिकार आयोग जस्तै भएन पछिल्लो समय 4-5 वर्ष यता त
त्यसमाथि अरू पनि थुप्रै आयोगहरू छन् अहिले त्यहाँ, होइन, त्यतै छैन।
अरू आयोगको त औचित्य छैन, अरू आयोगको त औचित्य छैन।
राष्ट्रिय महिला आयोग छ, राष्ट्रिय दलित आयोग छ, राष्ट्रिय समावेशी आयोग छ, मधेसी आयोग छन्, होइन? यी सबै संवैधानिक आयोग छन्। फेरि वास्तवमा तपाईँले भन्नुभयो यो संविधानमा पनि उल्लेख गरेका छन् राष्ट्रिय मानव अधिकार आयोग तथा अन्य आयोगहरू भन्ने। अन्य आयोगहरूको बारेमा चाहिँ 10 वर्ष पछाडि चाहिँ त्यसलाई पुनरावलोकन गर्ने भन्ने कुराहरू पनि छ। वास्तवमा मानव अधिकारको संरक्षण, सम्वर्धन र पालनाको निम्ति यो देशमा कस्तो खालको हिजो चाहिँ एउटा आन्दोलनले एउटा परिस्थिति खडा गरेर गर्यो, त्यो पनि एउटा विश्लेषण गर्नुपर्ने परिस्थिति विद्यमान छ।
त्यो त अहिले कतिपय आयोगहरू यस्तो काम नलाग्ने भए केवल प्रतिवेदन बनाउने जाहिर खाने मात्रै भए, जसले गर्दा अब मानवाधिकार आयोगको छाताभित्र सबैलाई राखे हुन्छ भन्ने त आएकै पनि छ।
त्यो हजुर
पुनरावलोकन गर्ने कुरा पनि छँदैछ त्यसमा।
कतिपय झगडा गरेर बिते, कतिपय प्रतिवेदन बनाउने र आयोगमा बस्ने मात्रै काम भयो।
बनाउने बित्यो।
त्यो छाता सङ्गठन जुन राष्ट्रिय
होइन, यो आन्दोलनहरू भन्छ नि, आन्दोलनहरू, नागरिक समाज जस्तो कुराहरू, अभियानहरू, त्योसँग जति नजिक रह्यो त्यो राष्ट्रिय मानवाधिकार आयोग त्यति जागरुक हुन्छ। त्योसँग जति टाढा भयो त्यो औपचारिक संस्था मात्र बन्न पुग्दछ। त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ,
त्यसले अगुवाई गर्नुपर्ने, तर अगुवाई चाहिँ त्यसले गरिरहेको छैन।
अगुवाई गर्नुपर्दछ। अगुवाई गर्नु पर्यो, तपाईँको समन्वय गर्नु पर्यो, सहकार्य गर्नु पर्यो र त्यसमा भर पर्दछ। त्यसको अस्तित्व पनि त्यसमा भर पर्दछ।
अब फेरि यो निराशा भित्रभित्र रूपमा भन्नु नि तपाईँले, त्यो जराहरू भित्र फैलिँदैछन्, त्यो निराशाका जराहरू फैलिँदैछन्। थोरै कोतर्ने बित्तिकै त्यो जराहरू देखिन थाले, बाहिर आउन थाल्यो भने त त्यसले अर्को बिद्रोहको रूप लिन्छ, अर्को बिद्रोहको रूप लियो भने त मुलुकमा त विगतको जस्तो पनि नहोला। झन् खतरा, देशै रहने कि नरहने, संविधान रहने कि नरहने, यो खतराबाट जोगाउनका लागि संवाद
मैले यहाँलाई निवेदन गरिसकेँ, वर्तमान सरकार र वर्तमान राजनीतिक पार्टीलाई देशको जनमतको ठुलो भारी सहमत देखियो त्यो। अब त्यसबाट उहाँहरू थिचिने हो कि उभिने हो भन्ने ठुलो एउटा परिस्थिति खडा भएको छ, होइन? त्यो अब हामी भारी बहुमत पाएका छौँ, भारी बहुमत पाएका छौँ भन्यो भने त्यो भारी भनेको त भारी हो नि त, त्यसले त्यो थिचिएर मात्र त समस्या समाधान हुँदैन, त्यसबाट उठ्न सक्नु पर्यो।
हो।
त्यसको निम्ति चाहिँ यो अघि राष्ट्रियताको कुरा, विकासको कुरा, दिगो विकासका कुरा, अहिलेको सरकारको एउटा जुन आशा र भरोसा हामीले गरिरहेछौँ त्यसमा चाहिँ इन्कन्सिस्टेन्स भन्छ नि, अस्थिरता, आजको निर्णय भोलि नै पल्टाउनु पर्ने परिस्थितिसम्म देखा परेको देखेँ मैले, होइन? त्यस कारण निर्णयहरू गर्दाखेरि गम्भीरताका साथ सत्य तथ्यको आधारमा, होइन, यो मैले विरोधी राजनीतिक पार्टीहरूको पनि, फरक राजनीतिक पार्टीहरूको पनि त्यसमा सहमति लिएर गर्यो भने, होइन, त्यो नै त्यो उहाँहरूलाई अझ अर्को चुनावमा भारी बहुमत प्राप्त पनि हुनसक्छ अझै। तर होइन, यो खालि प्रतिशोध हो, यो यस्तो हो त्यस्तो हो, होइन, यहाँ हाम्रो छुट्टै हो, हाम्रो राजनीतिक फिल्ड, त्यो त्यसको आधारमा मात्र गर्ने हो भने हामीले विगतमा देखिसकेका छौँ। बीपी कोइरालाको सरकारदेखि लिएर त्यो पनि 2/3 हो नि, त्यो 2/3 सरकार पनि भत्केको देख्यौँ, प्रचण्डको देखियो, एमालेको
दुई तिहाई बीपी कोइरालाको दुई तिहाईको सरकार, एमाले र माओवादी मिलेपछिको दुई तिहाईको सरकार, पछिल्लो समय काङ्ग्रेस र एमालेको झन्डै दुई तिहाईको सरकार,
देखियो। त्यस कारण त्यसबाट वर्तमान सरकार, त्यस कारण मैले वर्तमान सरकारलाई विगतको घटनाक्रमहरूबाट, इतिहासको सिकाइहरूबाट आफूलाई सुधार्न जरुरी छ। खालि यो दम्बले संसार चल्दैन र विगतका सरकारहरू ढलेको पनि दम्बले हो र अहिलेको सरकार पनि दम्ब बोकिराख्यो भने त्यसले यो कुनै पनि बेला ढल्न सक्दछ। यो यस्तो बहुमत प्राप्त भएको सरकार ढलेको हामी कसैको निम्ति पनि राम्रो कुरा होइन। कसैले त्यसको प्रार्थना गरेर आयो होला यो ढलोस् भनेर। मेरो लागि भन्ने हो भने तपाईँको हाम्रो देशको सरकार चाहिँ यस्तो सरकार 5 वर्ष टिक्नु पर्दछ भन्ने नै हो, सबैको चाहना हो, होइन?
सबैको चाहना पनि त्यही हो, तर गर्नेले गरिदिन पर्यो।
तर गर्नेले गर्नु पर्यो नि, गरेन भने त यो एक वर्षै नतिर्ने पनि हुँदैन, होइन?
चाहेर पनि हुँदैन, चाहेर पनि हुँदैन,
त्यो भएकोले म संवादलाई जोड दिन चाहन्छु, होइन? र त्यसको नेतृत्व, त्यसको समन्वय चाहिँ वर्तमान सरकार र ठुलो राजनीतिक पार्टीले लिनुपर्दछ।
लिनुपर्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यो अवसरको निम्ति धन्यवाद टङ्कजी।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक वरिष्ठ मानवाधिकार कर्मी गौरी प्रधान। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।